Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी विजय भट्टलाई प्रहरीले पक्राउ गरी हिरासतमा लिएको छ। काठमाडौँको भूगोल पार्कमा उनलाई नियन्त्रणमा लिएको हो। उनीसँगै पूर्व मेजर केशव बस्नेत पनि पक्राउ परेका छन्। इन्द्र जात्राका क्रममा राष्ट्रपति होइन राजा जानुपर्छ भन्ने माग गर्दै प्रदर्शनमा उत्रिएका डीआईजी भट्टसहित 35 जनालाई प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। पक्राउ पर्ने मध्ये 5 जना महिला रहेका छन्। उनीहरूलाई नगर प्रहरी कार्यालय भृकुटी मण्डपमा राखिएको छ। इन्द्र जात्रामा कुमारी दर्शन गर्न राष्ट्रपति विद्यादेवी भण्डारी अपराह्न बसन्तपुर जाने कार्यक्रम छ। गुठी विधेयकको विषयलाई लिएर विरोध प्रदर्शन हुन सक्ने आशंकामा सुरक्षा व्यवस्था कडा पारिएको थियो। प्रहरीले बसन्तपुर क्षेत्रबाट पक्राउ परेकाहरू विरोध प्रदर्शन गर्ने तयारीमा रहेको बताएको छ। इन्द्रजात्राको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी बसन्तपुर आउने समय अघि प्रदर्शन गर्न लागेकाले उनीहरूलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिको नाममा प्रदर्शन गर्न लागेकाहरू पक्राउ परेका हुन्। पक्राउ परेकाहरूबाट प्रहरीले 248 वटा कालो रङको टी-सर्ट र ब्यानर बरामद गरेको छ। टी-सर्टमा नेवारी भाषामा विभिन्न नारा समेत लेखिएको छ। प्रहरीले राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिमा आबद्ध ललितपुर गोदावरी 5 का नारायण अर्याल, काठमाडौँ महानगरपालिकाका 21 का रघुराज राजभण्डारी, सुवास राजभण्डारी, काठमाडौँ महानगरपालिका 20 का सुनिल लामा लगायतलाई पक्राउ गरेको छ। पक्राउ पर्ने अन्यमा नेपाली प्रहरीका पूर्व डीआईजी र नेपाली सेनाका पूर्व मेजर समेत रहेका छन्। काठमाडौँ प्रहरी प्रमुख उत्तमराज सुवेदीले इन्द्रजात्राको समयमा विरोध प्रदर्शन गर्ने योजना बनाइरहेको भेटिएपछि उनीहरूलाई पक्राउ गरिएको बताए। उनले भने, योजना बनाउँदै गर्दा सेनाका पूर्व मेजर पनि समातिएका छन्। यद्यपि उनले मेजरको नाम भने खुलाएनन्। अहिले बसन्तपुरमै भएकाले पक्राउ पर्नेको यकिन संख्या पनि खुलि नसकेको उनले बताए। उनले भने, उनीहरू व्यवस्था विरुद्ध नै नाराबाजी गर्ने योजनामा रहेका थिए।